विद्यालयको कक्षा कोठामा बालुवा थुप्रिएको, झ्यालडोका फुटेको, डेस्क बेन्च बगाएको दृश्य सम्झिँदा अहिले पनि विद्यार्थी र अभिभावक बेचैन हुन्छन्। त्यसैले बाढीपछि बालबालिका विद्यालय पठाउँदा अभिभावकहरू जहिल्यै झस्किन्थे। विद्यार्थीलाई फेरि बाढी आउने हो कि भन्ने त्रास भइरहन्थ्यो। आकाशमा बादल मडारिने बित्तिकै गिडी खोला चियाएर बस्नुपर्ने अवस्था थियो। तर अब यो जोखिम हटेको छ। बाढीले बगाएको 4 वर्षपछि विद्यालयका सबै संरचना लगभग बनेका छन्। विद्यार्थीले ढुक्कसँग पढ्न सक्ने अवस्था भइसकेको छ।
योभन्दा 3 भाग ठुलो नदी विद्यालयतिर गएको थियो, योभन्दा 3 भागभन्दा अझ बढी थियो। मान्छे बगेर गोविन्द तल आयो भने बगेर तल खेता कुन लाग्यो। त्यो बाढी परेले स्कुल जाने ठाउँै थिएन, यो पुल थिएन, माथि पहिला पुल चढेर आउँथे। नयाँ विद्यालय बनाएका छन् अनि विद्यार्थी पनि आउँछन्, सरहरू पनि आउँछन्, अहिले पढाइ भइरहेछ।
बाढीले बगर बनेको विद्यालय बन्ला भनेर कसैले विश्वास समेत गर्न सकेका थिएनन्। सबै अभिभावकले बाढीले थुपारेको रोडा बालुवा पन्छाउन असहज हुने भन्दै विद्यालय सार्नुपर्ने दबाब दिइरहेका थिए। तर विद्यालय प्रशासन र व्यवस्थापन समितिको पहलमा पक्की भवन बनेपछि अभिभावक खुसी छन्। खोला छेक्न बलियो तटबन्ध बनेको छ। विद्यार्थीहरू सहजै विद्यालय आउने र सुरक्षित रूपमा अध्ययन गर्ने अवस्था बनेको छ।
अझै पनि पूर्ण रूपमा चाहिँ विद्यालय चाहिँ आफ्नो गतिमा चाहिँ फर्केको अवस्था छैन, तर तैपनि अहिले विद्यालय चाहिँ सहज रूपमा चाहिँ चलिरहेको छ।
अहिले बनेको विद्यालय भवन अपाङ्ग मैत्री छ। डेस्क बेन्च पनि बलियो बनेका छन्। विद्यालयमा हाल 540 जना विद्यार्थी छन्। 2078 कार्तिक 1 गते परेको अविरल वर्षाले गिडीखोला नदीमा बाढी आएर विद्यालय संरचनाहरू छेदविच्छेद बनाएको थियो। 650 वर्गमिटर घेराबारको निशाना नदेखिने गरी बाढीले विद्यालय बगाएको थियो। 1 करोड 50 लाख रुपैयाँमा पक्की भवन बनिरहेका थिए। डिजिटल प्रविधिको प्रयोग सुरु भइसकेको थियो, तर बाढीले सबै बगाइदिएपछि सुरुदेखि नै काम गर्नुपर्ने बाध्यता आइलाग्यो।
दुई कोठे दुईटा भवन र एउटा भवन भत्काएर विद्यार्थीको बसाइ व्यवस्थापनको लागि राखिएका चाहिँ फर्निचरहरू लगायत भवन भत्काउँदा राखिएका काठहरू सबै बगाएर लिएको थियो।
प्रहरी मुचुल्कामा बाढीले 1 करोड 66 लाख 35 हजार रुपैयाँको क्षति पुगेको उल्लेख छ। 4 करोड भन्दा बढी लागत इस्टिमेटमा बनिरहेको भवन निर्माणमा 3 करोड 17 लाख रुपैयाँ खर्च भइसकेको छ। सङ्घीय सरकार शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुर अन्तर्गत नमुना विद्यालय गुरु योजना अनुसार काम भइरहेको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।